दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। एउटै चुनावबाट रासोपाले धुलो चटाएका कांग्रेस–एमाले इतिहासकै कमजोर अवस्थामा छन्। जनताले पटक पटक सच्चिने मौका दिए पनि सच्चिएनन्। अहिले आफ्नो राजनीति जोगाउनका लागि हिजो सत्ता स्वार्थका खातिर आफ्नो नेताको देवत्वकरण गर्ने र कांग्रेस–एमालेका पदाधिकारी तहका नेता नै अहिले समग्र संगठन सङ्कटमा परेका बेला सम्हालिनु पर्नेमा कुस्ती खेल्न तम्सिएका छन्। सत्ताले मैमत्त केपी शर्मा ओली जेन्जी आन्दोलनबाट लखेटिँदा समेत आत्मग्लानीको महसुस भएको छैन। जेन्जी आन्दोलन षड्यन्त्र नै थियो भन्ने सोचेर कार्यकर्ताले उनलाई अध्यक्षमा दोहोर्याए, तर चुनावमा कमजोर नतिजा आएपछि उनको नेतृत्वमा प्रश्न उठेको छ। पार्टी खरानी भएर बचेकुचेका कम्युनिस्ट पनि विलय हुने अवस्थामा रहँदा समेत ओली अझै हिजोका आफ्ना सहयात्रीलाई पन्छाएर भिड्ने भावभङ्गीमा देखिन्छन्। आम नेपाली र आधा एमाले जनलाई ओलीको नाममै एलर्जी हुँदा समेत उनी महेश बस्नेत, रामकुमारी झाँक्री र रामबहादुर थापा बादल जस्ता केही नेतालाई आगो दन्काउन लगाइरहेकै छन्। तर ओलीकै कारण निर्वाचनमा घन्टीको रालोले बजारेपछि वर्षौं ओलीकै निगाहमा राजनीतिक लाभ लिएका शङ्कर पोखरेल, विष्णु पौडेल अहिले एकाएक तात्कालिक विद्रोही भन्दा पनि झन विद्रोही स्वभावमा निस्किएका छन्। खासमा एमाले डुबाउनमा ओलीको जति भूमिका छ त्यति नै भूमिका ओलीको उद्दण्डतामा घिउ थप्ने शङ्कर र विष्णुहरूको पनि छ। आम कार्यकर्ताले सुहाङ नेम्वाङ र ऐन महरको पुस्तामा एमालेलाई पुस्तान्तरण गर्न चाहिरहेका बेला ओली भने विरासत जोगाउने दाउमा छन्। ओली आफ्नै बलमा रासोपासँग भिड्ने सपना देखिरहँदा यथार्थ के हो भने ओली जति जति बोल्छन्, जति सक्रिय हुन्छन्, त्यति रासोपा इतरका व्यक्ति समेत बालेनलाई समर्थन गर्छन्। यस्तो अवस्थामा पनि ओलीले पार्टी फुटको स्पष्ट सन्देश दिएर केही व्यक्ति फेरि चोइटिन सक्ने ब्रिफिङ आन्तरिक रूपमा गरेका छन्। यता कोइरालाको तीन पुस्ताले जोगाएको कांग्रेस अहिले कोइरालाहरूको बसमा छैन। शशाङ्क र शेखर नै पटक पटक विभाजित हुँदाको परिणाम पुर्खाको विरासत त जोगाएनन् जोगाएनन्, देउबाको फेरो समातेका कोइराला दाजुभाइ देउबा पक्षकै काँधमा तीर राखेर कङ्ग्रेसमा आफ्नो पोल्टामा पार्ने अन्तिम कोसिसमा अहिले लागिरहेका छन्। त्यो कोसीको आइतबारको भेलाले पनि देखाउँछ। कङ्ग्रेसका तत्कालीन दुई महामन्त्रीले विशेष महाधिवेशनपछि सात भाइलाई साततिर फर्कने अवस्थामा पुर्याएको थियो, जब गगन थापा कङ्ग्रेसको नेतृत्वमा आएका थिए। कांग्रेस 6 महिनामा पनि सही ढङ्गले हाँक्न नपाएको मौकाको फाइदा अहिले इतर पक्षले उठाइरहेको छ। 4 दशक कङ्ग्रेसको सक्रिय राजनीति गरेका 40 भन्दा बढी नेता शेखर देउबाको पक्षमा उभिएर जबरजस्त रूपमा एक ढिक्का हुँदा गगनका सयौं अस्त्रहरू फेल भएका छन्। गगन कङ्ग्रेसको महामन्त्री छँदै घन्टी कङ्ग्रेसको आरोप खेपेका बेलामा अझै पनि कांग्रेस धराशयी बनाएर रासोपा पोस्ने सुपारी लिएको आरोप उनकै नेताहरूले लगाइरहेका छन्। सिङ्गो विरासत बोकेकाहरूसँग एक्लै भिड्नुपर्ने स्थितिमा गगन थापा पुगेका छन्। केन्द्रीय समिति युवाहरूकै भए पनि सार्वजनिक बहसमा उनका महामन्त्री र उपसभापतिहरू देखिँदैनन्। पदाधिकारी सबै स्वकीय सचिवालय जस्ता बनेका छन्। यही गगनको आजको दिनको सबैभन्दा ठूलो सङ्कट हो। रोचक त के छ भने कांग्रेस र एमाले दुवै पार्टीले एकै पटक एकै दिन एकै किसिमको सङ्कटमा परेका छन्। एमालेमा बढ्दो शक्ति सङ्घर्षको अर्थ के हो? कङ्ग्रेसको विवाद कुन बिन्दुमा टुङ्गिएला? गगन थापाले चाहँदा चाहँदै पनि किन पार्टी एक गराउन सकिरहेका छैनन्? के प्रतिपक्षीहरू पनि सबै फुटेर सरकार थप बलियो बन्ने सङ्केत देखिएको हो? आजको एबीसी चेकमा हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ एमालेको बढ्दो सङ्कट सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेमा लामो रस्साकस्सी अब नेतृत्व छोड्ने कि नछोड्ने भन्दा पनि माथि उठेर पार्टी जोगाउने कि फुट्ने भन्ने दिशामा अघि बढेको छ। अध्यक्ष केपी शर्मा ओली स्वयं पार्टी फुट्ने आशंका होइन निष्कर्ष सुनाउन थालेका छन्। जब अध्यक्ष नै पार्टी फुट्न सक्ने निष्कर्षमा पुग्छन्, तल्लो तहमा कस्तो हलचल आउन सक्ला, त्यो महत्त्वपूर्ण छ। सधैँ जसो जसो पार्टीका असन्तुष्टि मिलाएर पार्टी एक रहेको सन्देश दिने ओलीले शनिबार बागमती प्रदेशमा आफ्ना कोर नेताहरूसँग भेटमा आफ्नै उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल पार्टी विभाजनको खेलमा रहेको आशंका सुनाए। त्यो आशंका यस्तो समयमा सुनाएका थिए कि त्यही दिन बागमती प्रदेशमा पार्टी पुनर्गठन कार्यदलको सुझाव लिने कार्यक्रम राखिएको थियो। ओलीले यो आशंकालाई थप प्रचार गर्न नियोजित रूपमै नेताहरू बोलाएर सन्देश सुनाउन खोजेको नेताहरू बताउँछन्। सचिव महेश बस्नेतले बोलाएपछि उनीहरू गुन्डु पुगेका थिए। ओलीको यो अभिव्यक्तिपछि नेताहरू चकित मात्र परेका थिएनन्, कार्यकर्ता तहसम्मै उकुस मुकुस र आतंक दुवै सिर्जना भएको छ। शङ्कर र विष्णुलाई लोभी पापीको संज्ञा दिँदा उनले शङ्करलाई लोभी र विष्णुलाई पापी भन्दै संज्ञा दिएका थिए।
उनीहरू बाहेक जो जो पार्टी पुनर्गठनको पक्षमा थिए उनीहरूप्रति समेत ओली निकै नै आक्रोशित देखिएका थिए। अहिले ओली सचिवालयमै अल्पमतमा परेका छन्। गत मङ्सिरमा मात्र भएको महाधिवेशनबाट शक्तिशाली अध्यक्षका रूपमा दोहोरिए पनि उनी स्वयंले चुनाव हारे। पार्टीले पनि ऐतिहासिक रूपमा हार बेहोर्नु पर्यो। पहिले पनि आफू बाचुन्जेल अध्यक्ष रहने र ओली बिनाको एमाले कसैले पनि सोच्न नपाउने बताउने गरेका थिए, तर पार्टी इतिहासकै कमजोर अवस्थामा पुगेपछि पुनर्गठनको प्रयास र बहसहरू तीव्र बनेका छन्।
एउटा सामान्य परिस्थिति भएको भए, कन्ट्र्याक्ट कायम भएको भए, होइन, त्यो कन्ट्र्याक्टलाई कसैले भङ्ग गर्नुपर्ने थिएन नि त, त्यो निरन्तर अगाडि बढ्थ्यो नि त। तर कन्ट्र्याक्ट त फेल भयो नि, मेरो भनाइ त्यो छ कि कन्ट्र्याक्ट फेल भयो। अध्यक्षले प्रतिनिधिसँग गरेको बाचा पनि पुरा गर्न सक्नु भएन, प्रतिनिधिले अध्यक्षसँग भरोसा जे गरेको थिए त्यो पनि पुरा भएन। भनेपछि जब हिजो पुरानो कन्ट्र्याक्ट फेल भयो भने नयाँ कन्ट्र्याक्ट गर्नु पर्यो।
भनेको त पार्टी पुनर्गठनको।
त्यसो हुँदा चाहिँ नि पार्टी पुनर्गठनमै जानु पर्यो। महाधिवेशन त्यसको निम्ति एउटा गोल्डेन अवसर थियो, त्यो हामीले गुमायौँ, हामी चुक्यौँ, हाम्रो पार्टी चुक्यो त्यसमा। त्यस कारणले हामीले पर्याप्त मात्रामा पार्टीलाई पुनर्गठन गर्ने, पार्टीलाई पुनर्स्थापित गर्ने, पुनर्जागृत गर्ने रोडम्याप महाधिवेशनबाट बनाउन सकेनौँ, होइन। त्यसैले अब हामीले फेरि मौका चुकाउनु हुँदैन। त्यसमा नेतृत्वको कुरा हुन्छ, त्यसमा सङ्गठन स्ट्रक्चरहरूको कुरा हुन्छ, त्यसमा चाहिँ नि हामीले अवलम्बन गरेका कार्यशैलीहरूको कुरा हुन्छ, व्यवहारको कुरा हुन्छ, हाम्रा कतिपय नीतिगत कुराहरू हुन्छन्। यी सबै कुरालाई एकपल्ट चाहिँ हामीले नयाँ ढङ्गले, होइन, जे कुराले काम गरेको छ त्यसलाई कायम राख्नु पर्यो, जे कुराले काम गरेको छैन त्यसलाई बदलेर जानु पर्यो।
ओलीका लागि एमाले पुनर्गठन गर्ने बहस चलाउनु भनेको बहस चलाउन नै एमालेबाट छुट्टिएर जान चाहन्छ भन्नु हो। यही कुरा उनले नेताहरूलाई त्यो छलफलमा पनि सुनाएका थिए। विपक्षीको योजना अनुसार उनीहरू एमाले विभाजन गर्ने चाहनामा रहेकाले केही मान्छेहरू फुटेर जान सक्ने समीक्षा पनि ओलीको थियो। ओलीले पुनर्गठनका लागि कार्यदल बनाउनुलाई नै एउटा फुटको अघोषित घोषणाका रूपमा व्याख्या गरेका थिए। 30 वर्षसम्म सँगै सहकार्य गरेका शङ्करभन्दा पनि विष्णु पौडेलसँग ओलीको ठूलो चित्त दुखाइ देखिन्थ्यो। पौडेल खुल्न नसके पनि केही समय यता विद्या भण्डारी खेमाका नेता हुन्। पार्टी एकताको पक्षमा एउटा स्टाटस लेखेर हाल्न आग्रह गर्दा पौडेलले नमानेको सम्म ओलीको गुनासो थियो। बरु एमालेबाटै अलग हुने तर आफ्नो पक्षमा स्टाटस लेख्न तयार नदेखिएकोमा उनको चित्त दुखाइ थियो। यो सँगै नेताहरूको कित्ताकाट प्रष्टसँग देखिन थालेको छ। एमाले निर्वाचन आयोगका प्रमुख डाक्टर विजय सुब्बाले गम्भीर आत्मसमीक्षा र नेतृत्व परिवर्तनको विषयमा बोल्नुपर्ने समयमा को कतापट्टि भन्ने बहस सुरु गरिएको भन्दै अन्ततः एमाले सक्ने भयो होइन भन्दै प्रश्न गरेका छन्। गोकुल बास्कोटाले पनि फुटबल र राजनीति अनुमान गर्न नसकिने भन्दै मैदानमा कुन नयाँ महारथी निस्किन्छ भन्न नसकिने बताएका छन्। बास्कोटा त केपी ओली र एमालेलाई एकैपटक रोज्न नसकिने भन्दै दुईमध्ये एक मात्र रोज्न सकिने बताउँदै आएका नेता हुन्। उपाध्यक्ष पौडेलले त धेरै कार्यकर्ता पार्टी पुनर्गठनको पक्षमा रहेको भन्दै पार्टीको गुमेको प्रतिष्ठा फर्किने गरी पुनर्गठनको अभिभारा पूरा गर्न सक्षम रहेको बताएका छन्। ओलीको अभिव्यक्तिलाई नै लक्षित गरेर महासचिव शङ्कर पोखरेलले पनि आइतबार जनभावना विपरीतका अभिव्यक्तिले पार्टीको रक्षा नहुने ठोकुवा गरेका छन्। तल्लो तहका कार्यकर्तामा समेत ओलीको यो ब्रिफिङले निकै हलचल पैदा गरेको छ। यसअघि विभिन्न चतुर्याईपूर्ण निर्णयले सङ्कटमोचन गर्दै आएका ओली यसपटक भने चतुर्याईकै कारण फँसेका छन्। त्यो हो विद्यादेवी भण्डारीको सदस्यता नवीकरण। 2082 साउन 6 गते पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउन नहुने भन्दै विद्याको सदस्यता नवीकरण नगर्ने निर्णय गरेको एमाले गत जेठ 5 गते नवीकरण गर्यो। केन्द्रीय कमिटिको निर्णय सचिवालयले उल्ट्याएको थियो, किनकि आफू सङ्कटमा पर्दा विद्याका कारण अप्ठ्यारो नपरोस् भन्ने ओलीको सुझबुझपूर्ण योजना थियो। तर उनलाई सदस्यता दिएकै दिनदेखि योगेश भट्टराई, गोकुल बास्कोटा लगायत जसले लामो समयदेखि पार्टी पुनर्गठनको पक्षमा आवाज उठाइरहेका थिए, उनीहरूलाई पनि मात खुवाउने गरी अघोषित रूपमा विद्या पक्षमा रहेका विष्णु र ओलीका विश्वासपात्र शङ्कर नै ओली विरुद्ध मुखर भए। एमालेमा पार्टी पुनर्गठन वा टुटफुटका घटना अझै विकसित हुने देखिन्छन् भने उकुसमुकुसमा रहेका नेता कार्यकर्ता समेत ओलीकै निरन्तरता कि बहिर्गमन यसको निचोड निकाल्ने अवस्थामा पुग्न सक्छन्।
कुरा भइरहेछ। मेरो माहौल हेर्दाखेरि अहिले पनि 40 वर्षदेखि 80 वर्षसम्मका मान्छेहरू मदन भण्डारीसँग काहीँ न काहीँ जोडिएकाहरू अधिकांश छन्। 70-75% मान्छेहरू छन्, देशैभरि छन्। तर यो पुँजीलाई, यो सम्पत्तिलाई जगाउने जोगाउने काममा मदन भण्डारी फाउन्डेसन लाग्यो भने है, यद्यपि मैले त्यही देशव्यापी रूपमा यो लाग्ने लागिरहेको चाहिँ मैले देखिरहेको छैन। केन्द्रमा चाहिँ गतिविधि भइरहेछ, तर बाहिर त अब त्यो गतिविधि त्यसरी गइरहेको छैन, विभिन्न कारणले होला। त्यसो भएको हुनाले त्यो 40 देखि 80 वर्षसम्मको मान्छेलाई, प्रतिभालाई जगाउने र जोगाउने हो भने तपाईँको नेपालको कम्युनिस्ट आन्दोलन यो परम्परागत रूढिवादी अन्धविश्वासी होइन, फेरि यो तपाईँको के भने कट्टीधारी होइन, मलमपट्टिवाला चाहिँ कम्युनिस्ट, जब जब अनुसारको कम्युनिस्ट बनाउने कुरामा चाहिँ अभियान राम्रैसँगले मदन भण्डारी जस्तै अहोरात्र ध्यान मन तन मन धन दिएर लाग्ने हो भने हुन्छ। त्यस्ता मान्छे खोज्नुपर्छ। त्यसरी गरियो भनेदेखि चाहिँ मैले पनि हिजो हजुर
भेटिनु भएको छैन त्यस्तो मान्छे? त्यस्तो मान्छे भेटिनु भएको चाहिँ छैन अहिलेसम्म?
मान्छे छन् तर चिन्दैनन् त, चिन्नु पर्यो।
को विद्या भण्डारीले अब जोगाउनुहुन्छ?
अब त्यो तरखर गरेको देख्दैछु म।
यता एकै दिन नेपाली कांग्रेस पनि फुटिसकेको घोषणा गरिएको छ। विशेष महाधिवेशनबाट आएको गगन थापा समूहलाई सर्वोच्च अदालतले वैधता दिए पनि विवाद झन्झन चर्किँदै गएको छ। यही समयमा कांग्रेसको ऐतिहासिक विरासत क्षेत्र भएको विराटनगरबाट कांग्रेस फुटको घोषणा गरिएको छ। पार्टी एक बनाउन भन्दै थुप्रै पहल भइरहेकै बेला शशाङ्क कोइरालाले पार्टी व्यावहारिक रूपमा फुटिसकेकाले इतिहास र हालसम्म संस्थागत उपलब्धिलाई जोगाउन मिल्नुपर्नेमा जोड दिएका थिए। कांग्रेसको इतर पक्षको भेला आइतबार विराटनगरमा आयोजना गरिएको थियो र त्यहाँ शेखर र शशाङ्क दाजुभाइ विशेष महाधिवेशनपछि पहिलो पटक सार्वजनिक कार्यक्रममा यसरी एकैपटक देखिएका थिए।
जीवन बिताएको यो कांग्रेस आज यस्तो टुक्रिएको छ। यो कदापि हुन दिनु हुँदैन। यो हाम्रो जिम्मेवारी हो कि पार्टीलाई बनाउनु पर्छ। किन टुक्रियो? के विचार अर्कै छ? मलाई त लाग्दैन विचार अर्कै छ। यो यसलाई टुक्राइएको हो, एउटा अदालतले टुक्रायो, सर्वोच्च अदालतले। त्यसैले गगनजीलाई आधिकारिक सभापति घोषणा गर्यो। यो गलत निर्णय थियो। यो गलत निर्णयले आज हामी भोगिरहेको छौँ। तसर्थ अब पहिलेका कुराहरू बिर्सिएर अब अगाडिको सोच्दाखेरि मलाई के लाग्छ भने एउटै विकल्प छ, यो पार्टी एकता।
अहिले कांग्रेसले 15औं महाधिवेशनका लागि सदस्यता नवीकरणको काम गरिरहेको छ। पार्टी एकताकै लागि भन्दै नवीकरणको म्याद 3 पटकसम्म थप गरिएको छ, तर विवाद भने समाधान भइरहेको छैन। यो त विवाद केन्द्रमा मात्र हो भने केन्द्रमा मात्र सीमित पनि छैन, वडा तहमा पनि निकै नै सङ्घर्ष देखिएको छ। सभापति गगन थापाले क्रियाशील नवीकरण प्रक्रियामा अवरोध गर्ने जोसुकैलाई कारबाही गर्ने सम्मको चेतावनी दिएका थिए। अहिले कांग्रेसले अनलाइन मार्फत सदस्यता अद्यावधि गराइरहेको छ, तर इतर पक्ष भने जो पायो त्यसैलाई सदस्यता दिन नहुने भन्दै यो प्रक्रिया तत्कालका लागि रोक्नुपर्ने र पहिलेकै नवीकरणलाई निरन्तरता दिनुपर्ने पक्षमा छ। संस्थापन भने अनलाइन अद्यावधि गर्ने कदमले ठूलो फड्को मारिरहेको बताउँछ। यहाँ सबैले सदस्यता लिन पाउँछन् भन्ने महत्त्वपूर्ण प्रश्न छ। कांग्रेसले आफूलाई मासबेस पार्टी भन्ने गरेकाले सीमित मात्र क्रियाशील सदस्य बनाउने कि नबनाउने भन्ने एउटा बहस छँदैछ, तर संस्थापन पक्ष भने वडा सभापतिले प्रमाणीकरण गरेपछि मात्र सदस्यता लिन पाउने बताउँछ। पहिले वडामा भौतिक रूपमा उपस्थित भएर लिनु पर्थ्यो, अहिले त्यो पर्दैन। 14औं महाधिवेशनमा 8,66,000ले क्रियाशील सदस्यता अद्यावधि गरेका थिए। अहिले नवीकरण गर्न मिल्ने 7 लाख मध्ये करिब 6,87,000ले नवीकरण गरिसकेको दावी नेपाली कांग्रेसले गरेको छ। संस्थापन पक्षले अहिले असन्तुष्ट रहेको पक्षका नेता कार्यकर्ताले नवीकरण गराउँदा सो संख्या पुग्ने बताए पनि युवाहरूको रोजाइमा रासोपा परेको तथ्य पनि अकाट्य हो। त्यसैकारण पार्टीका निष्ठावान कार्यकर्ताको सदस्यता खोसिएको आरोप एकातर्फ, अर्कोतर्फ पार्टी धराशायी बनाएको आरोप नै गगनमाथि लागिरहेको छ। केही कांग्रेसकै नेताहरू गगन नै पार्टी फुटाउन चाहिरहेको र यस्तै शैली रहे कांग्रेसले रासोपासँग आगामी 15 वर्षसम्म प्रतिस्पर्धा गर्न नसक्ने सम्मका ठोकुवा गरिरहेका छन्।
यतिले नपुगेर कांग्रेस इतिहासकै सबैभन्दा कमजोर पार्टी बनाउने काम त विभिन्न खाले नाटकबाट भयो। त्यसको अभिनेता, त्यसको मुख्य पात्र भन्नुहोस्, खलनायक भन्नुहोस्, हाम्रा अहिलेका नाट्य ढङ्गबाट आएको सभापति गगन थापाजीलाई बनाइयो।
हामीले छानेको नेतृत्व चाहिँ बर्गलायो, अल्लरेपन भयो, त्यस कारणले गर्दाखेरि पार्टीको यत्रो बोझ लिन सकेन। त्यो 54%को मात्रै नेता हुन्छु भन्छ। हामीले त छानेको भने कांग्रेस, नेपाली कांग्रेस सभापति छान्न खोजेको, नेपाली काङ्ग्रेसको 100%को सभापति छान्न खोजेको। तर म बोझै लिन्न भनेपछि त हामीले के भन्नु होइन, 100%को तिमी हुनुपर्छ भन्ने अभियानमा मेरो अभियान हो। र उहाँहरूले ठ्याक्क कपी के गर्नुभयो भने यो अहिले लिन पाउँदैन, उहाँहरूलाई बाहिर राख्छौँ भन्नुभयो नि।
त्यो जेनजीको आन्दोलन सकिने बित्तिकै एकताको एउटाले टाउको पढाएर म पुराना नेताहरूलाई हामी भाग लिन दिँदैनौँ चुनावमा भन्थ्यो नि, त्यस्तै उहाँहरूको कुरा। उहाँहरू त्यहाँबाट प्रभावित हुनुहुन्छ, उहाँहरू त्यहाँ साँठगाँठ हुनुहुन्छ कि भन्ने अहिले यो उहाँहरूको प्रवृत्ति, उहाँहरूको बोली, उहाँहरूको व्यवहारले त्यो देखिँदैछ।
यिनीहरू रासोपा बिग्रिएन भने, रासोपा फुटेन भने, रासोपाभित्र ठुलो चरम मतभेद भएर रासोपा फुट्ने अवस्थामा पुगेन भने सहजै रूपमा तपाईँले अहिले नेतृत्व काङ्ग्रेस 2-0 मात्रै भए पनि अर्थात् फुटेको काङ्ग्रेस भए पनि तपाईँलाई के छ भनेदेखि अब नेतृत्व दिन 10-15 वर्षलाई गाह्रो छ।
पूर्णबहादुर खड्का र शेखर कोइरालाले नेतृत्व गरेको समूह महाधिवेशनको प्रक्रिया बाहिर जस्तो छ। विशेष महाधिवेशनदेखि नै अलग रहेको इतर समूहले एकताका लागि आत्मसम्मानपूर्ण सहमति हुनुपर्ने माग गर्दै आइरहेको छ। यही पक्षले विभिन्न किस्ता किस्तामा भेलाहरू पनि आयोजना गरिरहेको छ। कङ्ग्रेसले आधिकारिक प्रदेश स्तरीय भेला गरेकै समयमा वैशाखमा 6 भाइसहित देउबा पक्षको भेला भएको थियो। त्यहाँ शेखर कोइराला पक्ष सहभागी भएको थिएन। अहिले देउबा पक्षलाई समेत साथमा लिएर कोइराला पक्षले अर्को भेला गरिरहेको छ। शनिबार मधेसमा भेला गरेको उक्त समूहले आइतबार कोशीमा भेला गर्यो। त्यहाँ केही रोचक दृश्यहरू देखिएका थिए। पहिलो, कार्यकर्ताको उपस्थिति र कोइराला दाजुभाइको उपस्थिति। पार्टीको महामन्त्रीकै गृह प्रदेशमा यो तहको उत्साहजनक उपस्थिति भएको भन्दै शशाङ्कले भनेझैँ धेरै नेता बाहिर राखेर जान सक्नुहुन्छ भन्ने सन्देश गगन थापालाई दिएको छ। अर्कोतर्फ कोइराला दाजुभाइको बहुप्रतीक्षित एकता र त्यसमा देउबा पक्षसँगै कृष्णप्रसाद सिटौला समेतको उपस्थिति भनेको सामान्य सन्देश पक्कै होइन। यता सन्देह र समस्यामा परेका छन् गगन थापा। उनले सबैलाई एक बनाएर लैजाने 7 बुँदे प्रस्ताव पठाएका थिए, तर शेखर पक्षले सो प्रस्ताव नै नआएको बतायो। त्यसपछि गगन ती बुँदा सार्वजनिक गर्न बाध्य बने। त्यहाँ अग्रज नेताहरूलाई केन्द्रीय समितिमा वरिष्ठ नेताका रूपमा राख्नेदेखि सबैको सहमतिमा महाधिवेशन आयोजक समिति गठन गर्ने सम्मका प्रस्ताव गरिएको छ, तर त्यसमा पनि सो पक्ष सहमत भएन। अब समस्यामा परेका छन् गगन। उनी बाहेकका पदाधिकारी बलिया छैनन्। सबै समस्याको भारी गगन एक्लैले बोक्नु परेको छ। महामन्त्रीहरूको काम सभापति उपत्यका बाहिर गएर त्योभन्दा अघिल्लो दिन सो क्षेत्रमा पुग्ने र बन्दोबस्तीको व्यवस्था मिलाउने बाहेक केही पनि हुन सकिरहेको छैन, जबकि सङ्गठनको महत्त्वपूर्ण काम लिनुपर्ने भनेको महामन्त्रीहरूले हो। सबै आरोप र गतिविधिको डिफेन्स गगन एक्लैले गर्नु परेको छ। उपसभापति विश्वप्रकाश आफूलाई फाइदा हुने बाहेक बोल्दैनन्। महामन्त्री द्वयले बोलेको कसैले टेर्दैन। विशेष महाधिवेशन नै गर्दा पनि न सोचे अनुसारको निर्वाचनमा नतिजा ल्याए न पार्टी नै एक बनाउन सकेका छन्। कार्य सम्पादनमा विधिलाई ध्यान दिए पनि कतिपय व्यवहारिक पाटोमा उनको ध्यान गएको छैन, जसले गर्दा उनलाई थप सङ्कटमा पारिरहेको छ। अहिले कांग्रेस र एमाले जे जे सङ्कट भोगिरहेका छन् ती देख्दा एउटै हुन्, तर परिस्थिति थोरै फरक छ। एमालेमा नेतृत्व फेर्नुपर्ने माग हो, कङ्ग्रेसमा फेरिएको नेतृत्व सर्वमान्य बन्नुपर्ने माग हो, तर दुवै विवादको प्रस्थान फेरि फुट र विभाजन हुन पुगिरहेको छ। अहिले दुवै पार्टीमा मध्यमार्गी व्यक्ति वा विचार कोही पनि रहेन। त्यसकारण पनि दुवै पार्टी थप सङ्कटतर्फ धकेलिएका हुन् कि भन्ने भान भइरहेको छ। रासोपासँग उठ्न सक्दैनौँ हामी यही तालले भन्ने ज्ञात सबै नेताहरूलाई छ, तर आफूहरूकै कलहका कारण रासोपा थप बलियो भइरहेको छ भन्ने चेत छैन। यसले कांग्रेस र एमालेलाई मात्र होइन, देशलाई नै समस्यामा पार्छ। फेरि कुनै पार्टी हुनु वा नहुनुले देश सङ्कटमा पर्ने भन्न खोजिएको होइन, तर संसदका तीन मुख्य विपक्षी दलहरू विभाजनको बाटोमा गएका छन्। राप्रपा विभाजित भइ नै सकेको छ। एमाले र कांग्रेस पनि विभाजित हुने हो भने पार्टी वा कुनै विचार होइन, संसदको प्रतिपक्ष समेत झन कमजोर बन्न सक्छ। यसले संसदीय व्यवस्था र समग्र सरकारलाई अधिनायकवादतर्फ लान उद्धत गर्छ। एक अर्कालाई पार्टी हार्नुको कारण देखाएर लडाइँ गरिरहँदा लडाइँ गर्ने भाँडो नै नरहला कि भन्ने जस्तो स्थितिमा कांग्रेस र एमाले पुगेका छन्। त्यसकारण एमालेमा जसरी नेतृत्व परिवर्तनको विषय भइरहेको छ त्यसलाई ध्यान दिने र नेपाली कङ्ग्रेसमा परिवर्तित नेतृत्वले सबैलाई सर्वमान्य बनाउने र सर्वस्वीकार्य हुने बाटोमा बन्नु नै आजका लागि ती दुई पार्टीका लागि महत्त्वपूर्ण हित हो। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ आउनेछु। आजलाई बिदा दिनुहोस्। नमस्ते।